सुकुम्बासी तथा अतिक्रमित जग्गा खाली गराउने सरकारको अभियानका क्रममा आइतबार भत्किएको ७ तले भवन यतिबेला निकै चर्चामा छ। अनामनगरमा अवस्थित यो आलिशान भवनमा डोजर चलेपछि अतिक्रमित जग्गामा किन यति ठूलो भवन बनाइयो भन्ने प्रश्न उब्जिएको छ। त्यसमा पनि लालपूर्जा हुँदाहुँदै र राज्यलाई कर तिर्दा तिर्दै पनि सरकारले भत्काउन मिल्छ र भन्ने प्रश्न पनि उब्जिएको हो। यता काठमाडौँ महानगरपालिकाले भने जग्गाको लालपूर्जा र नक्सा पास भए पनि निर्माणका क्रममा तोकिएको मापदण्ड र स्वीकृत नक्साभन्दा बाहिर गएर संरचना थपिएको पाइएपछि कारबाही बढाएको दावी गरेको छ। भवन भत्काउने काम सुरु भएपछि काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष रामकुमार केसीले भवनको नक्सा केवल 5 तलाका लागि पास गरिएको भए पनि घरधनीले 7 तलासम्म निर्माण गरेको बताएका छन्। उनका अनुसार यो भवन बन्ने क्रममा नै ढलान रोक्न खोजेको भए पनि सफल नभएको हो। घरधनीले ओडाको आग्रह लत्याउँदै रातारात ढलान सकाएको बताएका छन्। वडाध्यक्ष केसीका अनुसार घरधनीले 5 तलाको निर्माण सम्पन्न प्रमाणपत्र लिए पनि अगाडिको भाग र माथिल्लो तलामा थप अवैध संरचना बनाएका हुन्। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरका अनुसार पहिले उक्त जग्गा सरकारले अधिग्रहण गरिसकेको थिएन, जसका कारण व्यक्तिको नाममा पूर्जा हुनु स्वाभाविक रहेको र पूर्जा भएकै आधारमा महानगरले तिरो लिने र नक्सा पास गर्ने काम गरेको देखिएको मानन्धरको भनाइ छ। उनले नक्सा पास हुनुको अर्थ जुनसुकै अवस्थामा पनि संरचना वैध हुनु नभएको बताए। अदालतले खोला किनारबाट 20 मिटरको मापदण्ड कायम गरेपछि सो भवन उक्त परिधिभित्र परेको र नदीको बहाव क्षेत्र ओगटेको पाइएकाले कानुनी रूपमै यसलाई हटाउन लागि मानन्धरको भनाइ छ। उक्त भवनको भोगचलन गर्दै आएका इन्द्र चामलिङले भने आफूले करिब 5 वर्ष अघि निर्माण सम्पन्न गरेको र भवनको नक्सा पास गरी नियमित रूपमा कर तथा राजस्व तिर्दै आएको दावी गरेका छन्। उनका अनुसार वडा कार्यालयबाट नक्सा पास गराएर सबै प्रक्रिया पुर्याएर घर बनाइएको थियो। महानगरपालिकाले भने नगरले पारित गरेको नीति र कार्यक्रम अनुसार नै खोला किनारका अवैध संरचना हटाउने काम भइरहेको र सङ्घीय सरकारले पनि महानगरलाई सक्रिय साथ दिएको उनको भनाइ छ।